हामीहरू यो डाँडानाकबाट महोत्सव स्थलतिर लाग्दैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ स्कुटर, बाइक, गाडीहरूको पार्किङ। ल, स्कुटर र बाइकको पार्किङ त्यस्तो छ ल। यहाँ टिकट काउन्टरमा पनि भिडभाड छ, मान्छेहरू आउने जाने क्रम चलिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, कोही भित्र छिर्दै हुनुहुन्छ, कोही भित्रबाट बाहिर आउँदै हुनुहुन्छ। यस्तो छ यहाँको। अब हामी टिकट घरमा टिकट किनेर जान्छौँ, भित्र प्रवेश गर्छौँ अनि भित्रका स्टलहरूमा के कतिको भिड छ त्यो पनि देखाउनेछौँ हजुरहरूलाई। लेखनाथ महोत्सवको प्रवेश शुल्क 100 रुपियाँ, ढाङ्गै 100 रुपियाँको घुमेर आइन्छ मजाले। हजुरहरूलाई पनि घुमाउनेछौँ यो 100 रुपियाँमा है। यहाँ सुरुमै हामी इभी गाडीको सोरुम देख्न सक्छौँ, यता मोटरसाइकल, यता चाहिँ तरकारीहरू छन्। यो साइडमा तरकारी, यस्तो भिड छ। भिड छ, भिड छ। ल, यता मह रहेछ, यता के हो?
एक्जिबिसन।
यता चाहिँ एक्जिबिसन रे। ल, यता साइडमा मह, यो साइडमा नेपाली खाद्यान्नहरूको स्टल रहेछ यता चाहिँ। यहाँ बाहिर मान्छेको भिड, हिँड्न पनि गाह्रो छ है। यस्तै छ यहाँ लेखनाथ महोत्सवको रौनक।
ल, 100 त 100, 100।
ल, 100 र 150 चलिरहेको छ, 150, 150। ल, भिडभाड। ल, हराउला है, हराउला, हात समातेर हिँड।
यता आयो हजुर, यता।
ओहो, आज शनिबारको दिन एकदम रमाइलो छ यहाँ, भिडभाड बढी छ है। ल,
कपडाको सेक्सनहरू आयो, कपडाको सेक्सन। तातो तातो कपडा, तातो कपडा। कुन नेपाली उत्पादन रोजौँ, नेपाली श्रमको सम्मान गरौँ रे।
कपडै कपडा, सबभन्दा बढी त कपडा है, कपडा नै कपडा।
विन्टरको कपडाहरू, विन्टरको।
हराउला हराउला, राम्रोसँग हिँडो, हराउला। ल है, पहिलो रोजाइ। अहिले फर्किँदाखेरि किन्नुपर्छ, किन्यो भने। ल हिँड हिँड। ए मान्छे भिड त के खिच्नु र है।
नत्र किन भन्छ र त्यहाँ बसेर।
के चिज?
सेल्फिस गर्दा त्यो फरवाला मैले लाउँछु टाउकोमा। त्यो टोपी किनिदिने भनेको त्यो केटीले त यी हेर्नु त यहाँ कति धेरै खस्यो मेरो रे आफ्नो।
गुड एडभर्टाइज होइन छ नि। नेपाली अचार। यहाँ छोरीहरूले माडा किन्दै हुनुहुन्छ। कति?
टिङ्गाउने पिल अनि यो डुङ्गामा खेल्नको लागि मान्छेहरू यहाँ लाइनमा बसिराख्नु भएको छ। ल यहाँ जलपरी अरे, खोइ छैन अरे, बल्ल बनाउँदै रहेछ, कहिले आउने त। यहाँ जलपरीको सो स्टेज बनाउँदै रहेछ।
यहाँ चाहिँ रोटी पोल्दै हुनुहुन्छ अनि म खिच्दैछु गाइस। कस्तो राम्रो रोटी, ठुल्ठुलो वाला।
हामी अब मोमो र रोटी खाँदैछौँ, रोटी तरकारी, रोटी र तरकारी।
एकचोटि सबैजनाको हौसलाको लागि सबैजनाको हल्ला सुनन्छ।
दर्शन पाऊ है भन्दैछ फेरि फर्केर आऊ है। हिमालको काखमा पोखरा रमायो, सुन्दर यो ठाउँमा थकान हरायो। हिमालको काखमा पोखरा रमायो, सुन्दर यो ठाउँमा थकान हरायो।
ल नेपालमा पनि भेन्डिङ मेसिन आएछ यहाँ, ल हेर्नुहोस्। अब अनलाइन सपिङ अरे। यता चाहिँ आइसक्रिम र खुवाहरूको आइटम, दुधको डेरी आइटमहरू यता पाइँदो रहेछ। यहाँ खुवा बन्दैछ, यहाँ खुवा पुऱ्याउनेहरू।
हामीहरू यहाँ लेखनाथ महोत्सव घुमेर नास्ता सास्ता गरेर अनि गेम खेलेर हामी अब घरतिर फर्किँदैछौँ।